ल साथीहरू, म पनि फाइनल्ली यो भाइरल सिरिजको रुख भएको ठाउँमा पुगेको छु। चाहिँ फुलेको रहेनछ यो एउटा, अनि यो एउटा, दुईवटा चाहिँ अलिक राम्ररी फुलेको रहेछ, अन्य फुलहरू फुल्न बाँकी छ। तर यहाँनिर चाहिँ अब यसरी अब उहाँ जसरी फोटो खिचिरहनु भएको छ नि रोडमा, त्यो चाहिँ अलिकति असुरक्षित हो कि भन्ने कुरा हो। त्यसरी चाहिँ नखिचिदिनु भएदेखि हुन्थ्यो भन्ने कुरा हो मेरो व्यक्तिगत तर्फबाट, होइन। अब यहाँ पर आएर यहाँ यो क्षेत्रतिर आएर फोटो खिच्न सक्नुहुन्छ, यतातिर आएर फोटो खिच्न सक्नुहुन्छ। तपाईँहरू त्यसरी रोडमा फोटो खिचिदिँदा चाहिँ अरू यसरी ठुला ठुला गाडीहरू आउजाउ हुने भएको कारणले गर्दा दुर्घटना निम्त्याउने धेरै सम्भावना देखिन्छ। त्यही भएर अब आफू सजग रह्यो भने अझ राम्रो हुन्छ। त्यसरी बिचमा कार रोकेर यसरी भिडियो फोटो खिच्दाखेरि चाहिँ अब यो फेरि यो रोड एकदमै स्ट्रेट भएको कारणले धेरै गाडीहरू स्पिड हुन्छ क्या। त्यही भएर तपाईँहरूलाई नै यसको चाहिँ अलिकति असर देखिन्छ। त्यही भएर रोडमा चाहिँ गाडी रोकेर त्यसरी भिडियोहरू चाहिँ नगरिदिनु होला, फोटोहरू नखिचिदिनु होला मेरो व्यक्तिगत तर्फबाट। र यता यो ठाउँहरू बनाइदिनु भएको छ यसरी, यो घुम्नलाई, अब यहाँ फोटो खिच्नलाई यसरी ठाउँहरू बनाइदिनु भएको छ यसरी। त्यो रोड साइडमा चाहिँ त्यो कामहरू चाहिँ, त्यो कार्यहरू चाहिँ नगरिदिनु होला भन्ने मेरो कुरा हो। म पनि फाइनली आएको छु यो ठाउँमा। अरूभन्दा उयो चाहिँ राम्रो फुलेको रहेछ क्या। त्यही हो, यहाँ अब त्यति धेरै यहाँ अलिक रोड पनि जोखिमपूर्ण छ, तर यहाँनिर चाहिँ एकदम यो बोट चाहिँ राम्रो फुलेको छ। आउनु होला, नयाँ नौलो घुम्न आउने मान्छेहरूलाई चाहिँ, नयाँ मान्छेहरूलाई चाहिँ एकदम रमणीय नै हुन्छ। हामी सधैँ आइरहनेलाई चाहिँ त्यस्तो खास लाग्दैन। तर म चाहिँ यो फुल्दाखेरि चाहिँ पहिलोचोटि यहाँ रोकिएको हो। म आउजाउ त गर्छु यो बाटोमा धेरै, तर म पहिलोचोटि चाहिँ यो बाटोमा यो शिरीष फुलेको बेला चाहिँ म रोकिएको हो। म हिजो विशेष कामले झापा झरेको थिएँ अनि आज फर्किने क्रममा छु। अनि यहाँनिर चाहिँ यो दुईवटा रुखहरू चाहिँ राम्रो तरिकाले फुलेको रहेछ। यो पनि राम्रै फुलेको छ, फुल्ने क्रम रहेछ। यो यस्तो काली खोलाको उकालोदेखि पहिला अझ धेरै मात्रामा थिए। अब यो कुनै समय चाहिँ यो एरियामा मान्छेको धेरै जमघट हुने भएकोले चाहिँ दुर्घटना हुने सम्भावना भएर धेरै रुखहरू पनि काटियो होला सायद। अनि अहिले चाहिँ यसलाई फेरि यसको जिम्मा व्यवस्था पनि गरिएको छ। यता अनि उतापट्टि पार्किङ एरिया पनि छ। अनि आफ्नो गाडीहरू उता पार्क गरेर तपाईँहरू यहाँ फोटो खिच्न सक्नुहुन्छ। तर रोडमै बसेर चाहिँ त्यसरी अब फोटो खिच्ने, भिडियो गर्ने कामहरू गर्दाखेरि चाहिँ अब दुर्घटना निम्तिने सम्भावना भएकोले चाहिँ त्यो कार्यहरू चाहिँ नगरिदिनु होला भन्ने कुरा हो। हेर्नु त, यस्तो राम्रो फुलेको छ। ल साथीहरू,